उदयपुर जिल्ला नेपालको कोशी प्रदेशको पश्चिम दक्षिण हिस्सामा अवस्थित छ। यस जिल्लाले महाभारत पर्वत श्रृङ्खलादेखि चुरे पर्वतमालासम्मको भूभाग समेटेको छ। यसको कुल क्षेत्रफल 2063 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो जिल्ला नेपालको 27औं पूर्वाञ्चल विकास क्षेत्रको चौथो र सगरमाथा अञ्चलको दोस्रो स्थानमा पर्दछ। देशको सबैभन्दा ठूलो सिमेन्ट उद्योग उदयपुर सिमेन्ट उद्योग यस जिल्लामा रहेकोले पनि यस जिल्लालाई परिचय गराउन थप मद्दत पुगेको छ। यो जिल्ला महाभारत श्रृङ्खला र चुरे पर्वत श्रृङ्खला बीच रहेकोले महाभारत श्रृङ्खला अन्तर्गत धारिला, विकट डाँडाहरू छरिएका र पातलिएका बस्तीहरू छन् भने महाभारत फेदीदेखि चुरे श्रृङ्खलाको बीचमा दुईवटा ठूला ठूला लाम्चो आकारको समथर फाँट भएको हुँदा यस जिल्लालाई भित्री मधेसको रूपमा गणना गरिन्छ। यस जिल्लाको पश्चिममा रहेको फाँटमा कटारी नगरपालिकाको केही भाग पुरानो विभाजन अनुसार त्रिवेणी गाविस, रिस्कु गाविस र कटारी गाविस रहेको छ भने पूर्व भागमा ठूलो फाँटमा बेलका नगरपालिका पुरानो विभाजन अनुसार तपेश्वरी गाविस र रामपुर ठोक्सिला गाविस, चौदण्डीगढी नगरपालिका पुरानो विभाजन अनुसार बेलटार गाविस, बसाहा गाविस, सन्दकपुर गाविस र हडिया गाविस तथा त्रियुगा नगरपालिकाको केही भाग पुरानो विभाजन अनुसार त्रियुगा नगरपालिका र जोगीदह गाविस रहेको छ। नगरपालिकाहरूको बाँकी क्षेत्र तथा सबै गाउँपालिकाहरू सामान्य पहाडदेखि विकट पहाडमा पर्दछन्। गाईघाट नेपालको कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लाको सदरमुकाम तथा त्रियुगा नगरपालिकाको प्रशासनिक केन्द्र हो। गाईघाटलाई दुईवटा वडामा विभाजित गरिएको छ, जसलाई गाईघाट बजार र पुरानो गाईघाट भन्ने गरिन्छ। गाईघाट त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 र वार्ड नम्बर 12 मा पर्दछ। गाईघाट बजार वडा नम्बर 11 मा र पुरानो गाईघाट वडा नम्बर 12 मा पर्दछ। तत्कालीन श्री 5 को सरकारद्वारा नेपाल अधिराज्यलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्ने विक्रमसम्म 2019 मङ्सिर 5 गतेको निर्णय र विक्रमसम्म 2019 पुस 2 गते नेपाल गजेटमा प्रकाशित सूचना अनुसार उदयपुर जिल्ला गठन गरी उदयपुर गढीलाई सदरमुकाम तोकिएको थियो। विक्रमसम्म 2027 माघ 2 गते तात्कालीन श्री 5 को सरकार गृह पञ्चायत मन्त्रालयद्वारा गरिएको निर्णय र विक्रमसम्म 2027 फागुन 17 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार सदरमुकाम गाईघाट बजार बोक्से क्षेत्रमा कायम गरिएको थियो। विक्रमसम्म 2053 चैत्र 13 गतेसम्म गाउँ विकास समितिको रूपमा रहेको गाईघाटलाई नेपाल सरकारको निर्णय बमोजिम विक्रमसम्म 2053 चैत 14 गते यसलाई त्रियुगा नगरपालिकाको भाग बनाइएको थियो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever
Gaighat बजार अहिले यो मुख्य बजार हो। गाईघाट बजार आसपास सडकका दुवैतर्फ विभिन्न प्रकारका जनताका दैनिक उपभोग्य सामग्रीका पसलहरू देख्न सकिन्छ। चार लेनको सडक, ठूला चौडा सडक, पिच गरिएको सडक रहेको छ। यही सडक मार्ग भएर धरानसम्म पुग्न सकिन्छ र नेपालको पूर्वी सिमाना काकडभिट्टासम्म पनि साना गाडीहरू जाने गर्दछन्। महेन्द्र राजमार्ग बन्द भएको खण्डमा वा विकल्पको सडकको रूपमा पनि यो सडकलाई लिन सकिन्छ। तपाई भ्लग हेर्दै हुनुहुन्छ नेपालीको टिभी मार्फत। म सन्तोष भट्टराई तपाईहरुको साथमा रहेको छु। हाम्रो यो भ्लगको भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर हामी यहाँहरूमाझ आइ नै रहनेछौँ। हाम्रो पोस्ट यहाँहरूलाई नोटिफिकेसन जाओस्, सोही कारण सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। हाम्रो यो अनुरोध यहाँहरूले पक्कै पनि स्वीकार गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। नेपालीको रेडियो एफएम 88.8 मेगाहर्ज यहाँहरूले काठमाडौँ उपत्यकामा सुन्न सक्नुहुनेछ भने नेपालीको टिभी यहाँहरूले युट्युबमा www.youtube.com/nepalikotv गरेर सर्च गर्न सक्नुहुनेछ अनि हामीले पोस्ट गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ। गाईघाट बजारको छेउमै रहेको यो बस पार्क, यहाँहरू पनि गाईघाट जानुभएको छैन भने एकपटक पुग्नुहोस्। नेपालका भित्री मधेस अनि त्यसै गरी तराई क्षेत्रहरू एकदमै मनमोहक छन्। आन्तरिक पर्यटनको विकास गरौँ, पहिला देश अनि विदेश भ्रमण गरौँ, यही भन्न चाहन्छु। हस् त, आजलाई भने चाहिँ हाम्रो यो भ्लग यात्रा यति नै। हाम्रो यो प्रयास अनि हाम्रो यो कार्यलाई तपाईहरूले पक्कै पनि कमेन्ट गरेर हौसला दिनुहुन्छ भन्ने आशा लिएका छौँ। नेपालीको टिभीका सम्पूर्ण टिमसहित म प्रस्तोता सन्तोष भट्टराई पनि आजलाई भने चाहिँ बिदा चाहन्छु। यहाँहरूको हरेक पल शुभ बितोस्, हरेक क्षण शुभ बितोस्। नमस्ते।